अजयलाई त यसै पर्यो होला उसै पर्यो होला, यो देशसँग लगेर जोडिएको चिजलाई तपाईँहरूले कसरी क्याम्पेनिङ चलाउनु भएको छ त्यसको समीक्षा राम्रोसँग हुन्छ, राम्रोसँग हुन्छ। केन्द्रबाट पनि हुन्छ, सांसदको तर्फ अजय श्रेष्ठको तर्फबाट पनि हुन्छ। किनभने टिका लाएर गएको अजय श्रेष्ठ होइन, कसैले पुरस्कार दिएर गएको अजय श्रेष्ठ होइन, एउटा दम क्षमता देखाएर गएको अजय श्रेष्ठ हो। र तपाईँहरूले अजय श्रेष्ठको हिस्ट्री अझ हेर्नुहुन्छ भने 2079देखि सामाजिक सञ्जालको तपाईँले युट्युब च्यानलमा अजय श्रेष्ठ सर्च गरेर हेर्नु सुरु गर्नुहोस्। अब सुरु गर्नुहोस्, सिन्धुपाल्चोक 2 नम्बर वासीहरूले पनि सुरु गर्नुहोस्। मेरो कुरा होइन, तपाईँलाई त्यही क्षेत्रमा सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा हिजो मोहन बस्नेतजी आउनुभयो, उहाँले बनाउनु भएन, बिगार्नै भयो। कहिले पनि सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा खुट्टा टेक्नु भएन उहाँले। जनताले त्यो आक्रोश पनि मलाई नै पोखायो, मलाई नै पोखायो। 1 नम्बरको मान्छे 2 नम्बरमा आयो, यो पनि यस्तै हो, एउटा फन्डा त्यहाँ। अर्को टिकटको लफडा थियो, त्यो टिकटको लफडामा सिसी क्यामेरा छ त, अहिले केन्द्रमा गएर हेर्नु सिसी क्यामेरामा 1 सेकेन्डभर अजय श्रेष्ठको मिस्टेक भयो भने अजय श्रेष्ठ झुन्डेर मर्न तयार छु। ल टुडी खेलमा गएर अजय श्रेष्ठ झुन्डेर मर्न तयार छु। ल 1 सेकेन्ड त्यहाँ मेरोबाट गल्ती भएको रहेछ भने, होइन भने मलाई त्यत्रो आरोप लगाइयो त्यहाँ, टिकट झ्यालबाट लगेर, टिकट चोरेर लगेर, कि त्यो प्रमाण पुर्याइदिनुहोस् तपाईँले, कि होइन भने तपाईँ चाहिँ भित्र जानुपर्छ। त्यो जसले आरोप लगाएको छ नि मलाई, उहाँलाई कारवाही हुने कि नहुने? अब यो मेरो प्रश्न केन्द्रसँग सिधै, यो मेरो प्रश्न उहाँहरूसँग सिधै, अब उहाँहरूसँग यो मेरो प्रश्न। अब अजय श्रेष्ठ अब बोल्छ, अजय श्रेष्ठले अब काम गर्छ, ढुक्कै हुनुहोस्। सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको सांसद मै हुँ, 14,020 मत ल्याएर आएको सांसद मै हुँ क्या, त्यो ठोकेरै भन्छु म। कसैले पनि डोमिनेट गर्नु पाउन्न त्यो 14,020 मत। तर 14,000को 20 मत 25,000मा पुग्थ्यो, 14,000मा अर्को 6,000 थपेको भए 20,000 हुन्थ्यो। त्यो 6,000 जित्ने पार्टीको भोट घट्थ्यो, फेरि उहाँहरूको 21 हुन्थ्यो भने उहाँको चाहिँ 14मा हुन्थ्यो, अजय श्रेष्ठ चाहिँ 20मा पुग्थ्यो क्या। तर उहाँहरूलाई फन्डा के भयो, 1 नम्बरको मान्छे 2 नम्बरमा आएर पहिला खुट्टा टेकेन, फेरि त्यही मान्छे 1 नम्बरको मान्छे 2 नम्बरमा आउँदै थियो। विपक्षी पार्टीले भोट गन्दा गन्दै भन्नुभएको छ, भोट गन्दा गन्दै विपक्षी पार्टीले भन्नुभएको छ। उहाँले के भन्नुभएको छ, कस्तो राम्रो फन्डा मिल्यो यार अजय श्रेष्ठ तपाईँ आएर त, अब हामीलाई त कति सजिलो भयो, अब त यो त 1 नम्बरको मान्छे 2 नम्बरमा आएको छ, पहिला पनि टुरिस्ट आयो अनि हाम्रो जिल्लालाई खतम पारेर गयो, यसपालि पनि टुरिस्टै आयो, अब तपाईँहरू घाँस खाने कि भात खाने? अब भात खाने भए हामीलाई भोट हाल्नुहोस्, घाँस खाने भए घन्टीलाई भोट हाल्नुहोस् भन्ने खालको क्याम्पेनिङ चलाइदियो उहाँहरूले। अलि पछि थाहा पाएँ मैले यार यो कुरा पनि। अब भन्नुहोस्, 14,020 मतले बिचरा म भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हालेको भोट हो त्यो, राष्ट्रिय विश्वास गरेर हालेको भोट भने नभए तपाईँको 2400 मतलाई 2400को 4800 मात्रै हुन्थ्यो। के कुरा गर्नु भएको छ तपाईँहरूले? हिजो 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीले 2400 मत ल्याएको होइन, 2400को 4800 मात्रै हुन्थ्यो के, किन 5000 भएन त? 14,020 मत आएको होइन। उहाँहरूलाई क्याम्पेनिङ चलाउनु कति सजिलो भएको छ उहाँलाई, उहाँहरूले त्यो हिसाबले गर्दाखेरि त्यत्रो अब के गर्छ अजय श्रेष्ठले? अजय श्रेष्ठले अब काम गर्छ 2 नम्बर क्षेत्रमा, गुटुङटुङ काम गर्छ। मा कसम यार, तपाईँहरूले सोच्नु भयो होला अजय श्रेष्ठलाई 2 नम्बर क्षेत्रबाट लखाट्छौँ हामी, राज गर्छौँ, माफ गर्नु होला, यो सुविधा छैन तपाईँहरूलाई। अजय श्रेष्ठले अब त्यहाँ आफ्नो उनै सार्छ, अब बसाइ सराइ सार्छ, के फरक पर्छ? बसाइ सराइ नै सार्छ। मलाई बनाउनु छ जसरी पनि 2 नम्बर क्षेत्र बसाइ सराइ सार्छ। अर्कोचोटि मैले केही गर्नै पर्दैन। यसपालि इन्टु 5 ल्याएको छु। राम चौलागाईलाई राम्रोसँग थाहा छ, भाइले कति मिहिनेत गरिरहेको छ उसलाई थाहा छ। कुमार दाई बायस गरेको मान्छे बिचरा लखेटिएको हाम्रो दाई, आज कुमार दाई मात्रै मेरो साथमा भएको भए मलाई निकै सपोर्ट हुन्थ्यो। आज जो मान्छेले लखेट्यो त्यही मान्छेबाट 0 भोट, 57 भोट, 41 भोट छ 5 पोखरीबाट। रिजल्ट त भोटले भन्ने होला नि त। हिजोसम्म अजय श्रेष्ठ चुप लागेर बसेको थियो, हिजो अजय श्रेष्ठ चुप लागेर बसेको थियो कि बोलेन यो अजय श्रेष्ठ? जो सोझो उसको मुखमा घोचो यार। आमामामाम, 500 मत ल्याउने साथीहरू पनि हुनुहुन्छ त हाम्रै रासोपामा, 675 ल्याउने पनि हुनुहुन्छ। अजय श्रेष्ठको त 14,020 मत आएको छ कि। त्यो सिन्धुपाल्चोक विशेष गरी 2 नम्बर क्षेत्र काठमाडौँमा जोडिएको क्षेत्रलाई कर्णाली पारी बनाएर राखेको छ यार। अनि त्यस्तो खेलाएर राखेको सिन्धुपाल्चोकलाई। अब हेर्नुहोस्, अब कस्तो काम गर्छु र के काम गर्छु तपाईँहरूलाई म भन्दैन, काम गरेर देखाउँछु म। कहाँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, सडकबाट कराउनु पर्ने हो कि यो सिधै संसदमा पुर्याउनु पर्ने हो या कहाँ गर्नुपर्ने हो। हे यार, यो ढुक्क हुनुहोस् 2 नम्बर क्षेत्र। अब अजय श्रेष्ठ भिड्छ, गर्छ। अब यो सरकार गठन मात्रै हुनिदिनुहोस्, सरकार गठन हुनिदिनुहोस्, त्यसपछि 49 वडामै घुम्छु म, सङ्गठन बलियो बनाउँछु पहिला म। मैले भनेको थिएँ नि तपाईँहरूलाई, यहाँ जडीबुटीलाई झारपात लाग्यो भने जडीबुटी खाइदिन्छ क्या। यो त अहिलेको पपुलर मत हो, परिवर्तनको मत हो। भोलि हामीले काम गर्नु सकेन भने यो मत घटेर 25%मा आउँछ साथीहरू, 25%मा आउँछ। त्यस कारणले अहिलेलाई मान्नुहोस् यो 80% मत हो, 100% गराउनलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यसरी काम गर्नुपर्ने छ कि यो मत पुरै हाम्रो कब्जामा ल्याउनु पर्नेछ। अलिअलि बाँकी भएको पनि हामीले अब आउने चुनावमा पत्ता साफ गरेर दिनुपर्नेछ। त्यही भएर यो चिज हामीले गर्नुपर्नेछ। त्यस कारणले त्यो गर्नुको लागि वडा तहबाट बन्नुपर्छ। वडा तहबाट, वडा बनिसकेपछि मात्रै पालिका बन्ने हो क्या। पालिका बनेपछि मात्रै जिल्ला बन्ने हो, जिल्ला बनेपछि मात्रै अनि सिङ्गो नेपाल बन्ने हो, 77 जिल्ला बन्ने हो। त्यस कारणले अजय श्रेष्ठको अभियान भनेको चाहिँ वडा तहबाट सुरु हुन्छ। वडा पनि सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको 1 नम्बर भोटेचौरबाट सुरु हुन्छ मेरो क्याम्पेनिङ। फेरि मेरो सङ्गठन सबै वडाको सङ्गठन यस्तो मजबुत बनाएर लैजान्छु म। त्यहाँ राम भाइ हाम्रो सभापति त्यही छ, 1 नम्बरको सभापतिले अब स्थानीय चुनाव हुँदैछ, कस्तो खालको वडा अध्यक्ष ल्याउने हो हामीले, कस्तो खालको वडा अध्यक्ष बनाउनु पर्ने हो, पालिका अध्यक्ष कस्तो हुनुपर्ने हो, सदस्यदेखि हामी छान्दै जानुपर्छ यसपालि। ती चिजलाई पक्का नम्बरी बनाइसकेपछि मात्रै अनि स्थानीय चुनावमा राम्रो रिजल्ट आउँछ। तिनै मान्छे जान्छ फेरि पछि प्रदेशमा, सांसदीय उसमा। त्यस कारणले गर्दाखेरि अब हामी अरू कुरा केही पनि होइन, अहिले जे जस्तो छ त्यसलाई एकदम मलाई त एकदम हेर्नुहोस् है, मैले राजनीतिलाई पेसा बनाएर पहिला नै आएको भए चाहिँ मलाई पीडा हुन्थ्यो होला, छटपट हुन्थ्यो होला। राज्यलाई कर तिरेर 8-10 भाइलाई रोजगारी दिएर होइन, यी मैले चुनावमा गरेँ होला, अब 25-30 लाखभन्दा माथि गयो। मैले अब भोलि मेरो खर्च विवरण पनि बुझाउँछु, सबै मैले भरिसकेको छ। अब गरेँ मैले आफ्नो तरिकाले, तर मलाई साथीहरूले सहयोग गर्नुभयो। हाम्रो माधुरीजी हुनुहुन्थ्यो, हाम्रो आङछिरिङजी हुनुहुन्थ्यो होइन, उहाँहरूले आफ्नो तरिकाबाट, हाम्रो उज्जवलजी हुनुहुन्छ, केले सहयोग गर्नुभएको छ बाहिरबाट, तर जे सोचेको त्यो भएन। त्यस कारणले पनि मलाई अलिकति टेन्सन पनि भयो, तर सकिएको मैले आफ्नो हिसाबलेबाट गरेँ। र मलाई त्यस्तो अब ए अर्काको त्यत्रो करोडौँ करोडौँ लोन लाएर भ्रष्टाचार गरेको पैसा मसँग थिएन। मलाई 14,020 भोट हालिदिनु भयो, मेरो एक कप चिया खाइदिनु भएन उहाँले। यस्तो स्वतः स्फूर्त भोट हो कि मेरो, कञ्चन भोट हो। त्यस कारणले त्यही भोट म 14,000को 28,000 बनाउने प्रण गर्छु अब। त्यस कारणले तपाईँहरूले व्यक्ति प्रतिशोध लाएर सङ्गठनका साथीहरूले हराउ अभियान पनि गर्नुभएको जस्तो लाग्छ मलाई। कतिजना साथीहरू मैले हेर्दै पनि छु र केही साथीहरूले राजीनामा चढाइसकेको, राजीनामा चढाएर खल्तीमा बोकेको मान्छे पनि अब I'm come back, म अब फेरि फर्केँ रे, फेरि फर्के रे। मिल्छ फर्किनु? अब मिल्दैन, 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 अब फर्किनु मिल्दैन नि। यो त केन्द्रले पनि छानबिन गर्छ, सांसदले छानबिन गर्छ, हरेक कुरा हुन्छ अब है। अब यस्तो सुविधा छैन। चुनाव सक्यो, अझै हराउ अभियान सकिहाल्यो, अजयलाई हराइहाल्यो, अब म फर्केँ रे के। त्यस्तो मान्छेले भोलि मेरो सभापति रविलाई पनि हराउँछ त्यो मान्छे। त्यो मान्छे भने चाहिँ एमाले काङ्ग्रेसको इन्जिन बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीको टी सर्ट लाएर आएको मान्छेहरू हो। यस्तो मान्छेबाट बच्नुपर्छ है हामी। के के हो राम भाइ भन।
दादा एकदम सही कुरो, मलाई जे लागेको हो त्यही कुरो गर्नु भएको छ हजुरले पनि।
हो हो।
के कारणले यो त्रुटि भयो, कसरी अब 25,000 चाहिँ 800 चान्चुन मत समानुपातिक आइरहँदा 14,000 मतमा हामी चाहिँ रोकिनु भने त्यो समानुपातिक मतको कमसेकम 5,000 थपिया भए त अर्कोको 5,000 घट्थ्यो, अर्कोको 5,000 हुन्थ्यो। हामी 18-19 हजारमा चाहिँ चुनाव, हाम्रो 3,000देखि 4,000 मत बढ्ने बित्तिकै हामीले जित्ने सम्भावना एकदम प्रबल थियो के। त्यो हामी सबैले एनालाइसिस गरेका छौँ, किन यो ठाउँबाट किन यति मत आयो, कसरी यो कम्ती आयो। हामी लागेका ठाउँबाट हाम्रो वडादेखि यो अझ 3 नम्बर हाम्रो जुन हाम्रो 1 नम्बर त हामी एक्टिभली छँदै थियौँ, 3 नम्बर 4 नम्बरमा साथीहरू नै नहुँदा पनि त्यहाँ पनि फर्स्ट भएको छ क्या। हाम्रो यहाँको 3 नम्बर वडा, 4 नम्बर वडा सेकेन्ड भएको छ, त्यहाँ पनि राम्रो मत आएको छ।
हो
5 नम्बर वडामा पनि राम्रै मत आएको छ। हाम्रो यताबाट गएको मतहरू राम्रो छन्, तर जुन मेलम्ची पारी हेलम्बुपट्टि जाँदा त्यो एरियाबाट किन यस्तो आयो भनेर त्यो हामी सबैले मूल्याङ्कन गरेको कुराकानी नै हो।
हो, अब यहाँ कसैलाई बचाउनु पर्ने छैन, कसैलाई समाउनु पर्ने पनि छैन भाइ राजा। यो चिजमा मैले त के देख्छु भने म एकदमै मलाई मतलबै छैन, म त्यो हिसाबले आइराखेको मान्छे।
हजुर दादा।
म कहाँ मेरो चाहिँ इनर्जी एक सेकेन्ड पनि लस छैन, झन् एकदम बढ्या छ। कारण के हो भने यत्रो मतले मलाई पत्याइदिनु भयो 2 नम्बर क्षेत्रको राजनीतिको फर्स्ट टाइम मैले हात हालेको ठाउँमा म एकदम सक्सेसको बिन्दुमा पुग्यो, एकदम सम्मान 2 नम्बर क्षेत्रलाई। र मैले हिजो साँच्चीकै हो रहेछ 400-500 आएको भए चाहिँ मैले छोडेर हिँड्नुपर्ने थियो भन्ने हो। मैले नैतिकताको आधारमा पनि 14,020 मतले चाहिँ मलाई मेरो बसाइसराई पनि सारिसक्यो। अब 2 नम्बर क्षेत्रमा अब लगभग सार्छ, बसाइ सराई नै सार्ने हो। किनभने मैले बरु 1 नम्बर क्षेत्रमा भूगोलको हिसाबले मैले त्यति घुमेको छैन, स्पष्ट भन्नुपर्छ। मैले 5-6 वटा चाहिँ कमिटी गठन गराएर आउँदाखेरि एक किसिमको बुम चाहिँ मैले त्यो बेलामा पारे हो। अब त मैले त 2 नम्बरलाई त पानी बनाइसकेँ त, अनि पानी यति खट्यो मलाई मात्र थाहा छ, आइसियुमा जानेसम्म भएको छु म भनिसकेपछि त्यसरी खटेको ठाउँ म त्यति सजिलोसँग चाहिँ बनाएर जाने हो 2 नम्बर।
दा हामी अब हारजित भने मतान्तर भने आफ्नो ठाउँ छ।
हजुर ओके हो,
एकचोटि हजुरले पुरै भिजिट गर्नुपर्छ फेरि पनि। त्यहाँपछि हामीले जुन कमिटी अब बन्ने नयाँ कमिटीहरू हुन्छन् त्यसलाई एकदम स्ट्रङ बनाएर लिएर जाने र नेक्स्ट इलेक्सनमा जसरी पनि यही ठाउँबाट उठेर 14को 28 बनाउने नै हो। अब मजाले त्यो हिसाबले लाग्नै पर्छ।
मजाले यसपालि पञ्चे बनायो हो कि भाइ? 2400 पञ्चे बनायो यसपालि। अब अर्कोचोटि त हामीलाई त्यो प्लस मात्रै गर्नु छ, इन्टु गर्नै पर्दैन।
हो त।
यसपालि इन्टु 5 भयो, यस अब प्लस गरिदिनु सक्यो के, ढुक्क भयो भाइ।
हजुर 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 एकदम। हजुर
यो वर्षसम्म नभएको काम अब 2 नम्बर क्षेत्रमा हुन्छ, ढुक्क हुन्छ।
हजुर दादा।
अब काम बन्छ। अब के गर भने म यहाँ यो अब हाम्रो सरकार बन्छ, सरकार बनेको पर्सिपल्ट म 1 नम्बरमा आउँछु, रामचौला गाईकोमा आउँछु सबभन्दा पहिला है सभापति।
हजुर दादा।
पहिला तिम्रोमा म टक्क आउने हो, त्यसपछि त्यहाँ बसेर प्लान बनाउँछु, प्लान ए प्लान बी गरेर अनि सर र हामी जाने, रेडी भएर बस्नु है आफूहरू चाहिँ सबै है, सब रेडी भएर बस्नु।
हजुर ओके ओके दादा। हजुर हस् हस्, धन्यवाद दाइ, thank you.
ल ओके Okay. हाम्रो उज्जवलजी नमस्कार है उज्जवलजी,
नमस्ते अजय ब्रदर।
नमस्ते नमस्ते।
नमस्ते। म दुईटा कुरा राखिहाल्न मन लागेको थियो।
ओके राखिहाल्नु अब।
धेरै दिन पनि भएको थियो तपाईँसँग प्रत्यक्ष नबोलेको, नभेटेको। हरेक एक्टिभिटीहरू निहालिरहेको मान्छे हो म।
हजुर
तपाईँको यो चुनाव अथवा अस्ति भर्खरै तपाईँले लिएको टिकट भन्दा 2 वर्ष अगाडिदेखि हामी तपाईँसँग कनेक्सन भएको मान्छेहरू, जसले निस्वार्थ रूपमा, जसले जे हो त्यो बोलेर आज जुन स्थान तपाईँ जुन स्थानमा हुनुहुन्छ, तपाईँले एक रति पनि, एक इन्च पनि मन दुखाउनु पर्दैन। कुन अर्थमा भन्दा तपाईँको स्टार्टिङ पोइन्ट चाहिँ कहाँ थियो भन्दाखेरि देश थियो क्या, क्षेत्र नम्बर 2 थिएन।
हजुर, यस
तपाईँको स्टार्टिङ पोइन्ट भनेको चाहिँ निकास र विकास थियो क्या। त्यो निकास र विकासमा तपाईँको जित भएको छ।
यस यस 100%
आज तपाईँले आजभन्दा 1-1.5 वर्ष अगाडि बालेन प्रधानमन्त्री हुनुपर्छ भनेको तपाईँको मुखमा सरस्वतीको बास भएको छ।
हो, 100%। 2 वर्ष अगाडि मैले।
सोचोस् त्यो मान्छेहरूले तपाईँले बोलेको त्यो दिन र बालेनलाई दिएको साथ, त्यसको पछाडि तपाईँलाई फलो गर्ने मान्छे हो। न त यो बाहिर बसेर मान्छेहरू जतिजनाले तपाईँलाई वाच गरिरहेछ नि, you are winner. तपाईँलाई विन नहुनु, तपाईँको क्षेत्रको विन नहुनु भनेको त्यो क्षेत्र पछि पर्नु हो, त्यति मात्रै हो, पछि पर्नु हो। तर तपाईँ के भन्दै हुनुहुन्छ, म बसाइँ सरेर पनि म त्यो क्षेत्र बनाउँछु भन्दै हुनुहुन्छ नि, that's call spirit. त्यही भएर तपाईँले दिनुभएको योगदान जित्नु मात्रै होइन, पर्सनल जित्नुहुन्थ्यो तपाईँ, लोगो आउँथ्यो तपाईँको त्यो कोटमा, तपाईँको।